अनि एउटा लिमिटसम्म पुग्ने, अनि जब रिलेसन बिग्रिन्छ त्यसैलाई चाहिँ त्यसको परिवारलाई पठाइदिन्छु भनेर, यो पोर्नोग्राफिक साइटमा हालिदिन्छु भनेर अथवा फ्ल्यास गरिदिन्छु भनेर विभिन्न हिसाबले यो साइबर बुलिङ डर देखाउनु, धम्क्याउने गरिराखेको हुन्छ। र यस्तो कारणले गर्दा मानसिक समस्या, पारिवारिक समस्या र आत्महत्यासम्मको समस्याहरू व्यापक देखिया छ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्ना नानी बाबुहरूसँग चाहिँ बसेर कुरा चाहिँ गर्नुहोस् है। हामी नेपाली समाज त फेरि बडो गजबको छ नि, कुरै गर्दैनौँ हामीले, बच्चा बच्चीसँग बसेर कुरै गर्दैनौँ, त्यो बारेमा कुरा गर्न लाज मान्छौँ। सेक्स भनेको चाहिँ एकदमै लुकाउने चिज हो, बोल्नै नहुने चिज हो भन्ने हिसाबको माइन्डसेट छ। तपाईँका नानी बाबुले तपाईँले जति नै सुकै लुकाए पनि, जति सुकै नबोले पनि कहीँबाट त सिक्छ। यदि तपाईँले प्रोपर गाइडेन्स गर्नु भएन र भन्नु भएन भने त्यो दुरुपयोग हुन सक्ने सम्भावना एकदमै बेसी हुन्छ है। र उनीहरू साइबर यो बुलिङमा पर्न सक्ने सम्भावना एकदमै बेसी हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एक आपसमा आफ्नो परिवारसँग, नानी बाबुसँग, छोरा के अरे भाइ बहिनीसँग अथवा परिवारका सदस्य बिच कुरा गर्नुहोस् है। अस्तिको त मैले नानीको घटना पनि मैले के भनेको थिएँ भने कुरा नगरेरै समस्या भएको, कुरै छैन, यस्तो यस्तो अफर आएर रहेछ, यो के अरे पुराना नोट दियो भने चाहिँ त नयाँ पैसा आउने के गर्ने होला भनेर उसले उसको परिवारको सदस्यलाई भनेको भए त्यो अपराधै हुन्थेन। यहाँ त कतिपय बुढाले पैसा पठाएको हुन्छ, बुढीले थुप्रै पैसा पाइन्छ भनेर पैसा पुरै लगाएको हुन्छ, पैसा जान्छ, पैसा गएर त के हुन्थ्यो र, सम्बन्ध त कम्प्लिटली गयो नि। मैले त्यो नानीलाई तिमीलाई परिवारमा के परिवारलाई भनेको छैन अहिलेसम्म पनि, तिमीलाई भन्ने बेलामा बोलाऊ परिवारलाई, म सम्झाउँछु भनेको छु। अब उसले परिवारलाई कसरी भन्ने त भन्ने हुन्छ। तपाईँहरूको लागि 90,000 सानो होला, तर कमाउँदै नकमाउनेको लागि 90,000 त ठुलो अमाउन्ट हो नि। एकैचोटि समस्या परेपछि मान्छेले चाहिँ आत्महत्यासम्म रोज्छ कि बाटै देख्दैन। त्यसले गर्दा तपाईँहरूका नानी बाबुहरूलाई यस्तो साइबर बुलिङमा परेको परेको छैन भनेर बसेर कुरा चाहिँ गर्नुहोस्, विशेष गरेर छोरीहरूसँग र छोराहरूलाई सिकाउनुहोस्। साइबर बुलिङ पऱ्यो भने अहिले चाहिँ प्रमाण रहन्छ, कहीँ कतैबाट ऊ जोगिन सक्ने अवस्था हुँदैन जेल जानबाट। तर सुरु सुरुको लहरमा उनीहरूलाई त्यो थाहा हुँदैन, यो साइबर बुलिङ हुन सक्ने सम्भावना एकदम बेसी हुन्छ। यो अर्को एउटा प्रब्लम छ अहिले, सेक्सटिङ भन्छ, सेक्स प्लस टेक्स्टिङबाट आएको हो। अनि यौन आशयले चित्र, सन्देश, भिडियोहरू पठाउने खराब मनसाय बोकेकाले बालबालिकाहरूलाई विशेष गरेर टार्गेट गर्छन्। सानो उमेरको बालबालिकालाई, 8-9 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 वर्षकादेखि 12, 14, 15 वर्षसम्मका बालबालिकाहरू यो उसमा पर्ने सक्ने सम्भावना हुन्छ। र बालबालिकाहरू बिस्तारै, बालबालिकाको स्वभावै कस्तो छ भने चाहिँ अलिकति केही भयो या त लजाउँछ या त डराउँछ, भन्नै सक्दैन अभिभावकलाई। त्यसले गर्दा तपाईँले इन्करेज गर्नुपर्छ, कसैले तिमीलाई यस्तो गरेको त छैन, गरेको छैन, सेयर गर्नुपर्छ है। सेयर गर्यो भने समस्या समाधान हुन्छ भनेर भन्नुपर्छ, कुरा गर्नुपर्छ केटाकेटीहरूसँग। र तपाईँहरूले खास गरेर पढाउने स्कुलमा चाहिँ यो राम्रोसँग सम्झाउनुहोस् है। स्पष्ट दुईवटा कुरा, साइबर बुलिङ गर्यो भने नभए लागु औषधको पछि गरौँ ल, यससँग गरौँ, छोटो राखौँ न ल, ठिकै छ। तपाईँहरूले चाहिँ नानी बाबुहरूसँग र स्कुलमा तिमीहरूले गर्यौ भने कानुनी यो समय, यो कानुनी प्रावधान यो छ र तिमीहरूलाई यस्तो समस्या भयो भने तिमीहरूले चाहिँ अभिभावकलाई, हामीलाई अथवा तिमीलाई ट्रस्ट गरेको मान्छेलाई चाहिँ भन्ने बानी गर, आफ्ना कुरा सेयर गर भनेर सेयर गर्न चाहिँ लगाउनुहोस् है। धेरै मान्छेले सेयर नगरेर मनमा गुम्स्याएर समस्या भएको छ। यो पनि त्यही नै हो, एक्सटोर्सन र सेक्स र एक्सटोर्सन गरेर उ गरेको यस्तो भिडियो सिडियो बनाउने, त्यसपछि चाहिँ दुरुपयोग गरेर फेरि यौनजन्य गतिविधिमा संलग्न हुनलाई दबाब दिने अथवा पैसा माग्ने अथवा अन्य बेनिफिट माग्ने, यो व्यापक छ है। यो चाइल्ड पोर्नोग्राफी, ससाना बच्चाहरूको लागि त्यस्तै गरेर विभिन्न हिसाबले प्रलोभन देखाउने, भिडियो बनाउने अनि त्यो चाहिँ बेच्ने, पोर्नोग्राफिक साइटहरूमा बेच्ने, खास गरेर इन्टरनेटमा प्रकाशित गर्ने हुन्छ। फिसिङ भनेको यो खास अर्को फिसको फिसिङ जस्तै हो, तर इन्टरनेटको फिसिङलाई PHISHING हुन्छ। उयो अघि मैले भनेको थिएँ नि, बल्छी थापेर बसेको हुन्छ। अब यसमा चाहिँ वेबसाइट जस्ता महत्त्वपूर्ण सूचना, पासवर्ड, ब्याङ्क अकाउन्ट, क्रेडिट कार्डको पिन लगायत गोप्य सूचनाहरू चाहिँ पत्ता लगाई दुरुपयोग भइरहेको हुन्छ।
र अर्को ठुलो समस्या चाहिँ यहाँहरूलाई पनि होला, आजकल मोबाइलको लत। यो लतले चाहिँ पहिला सामान्य हिसाब हुँदाहुँदै यस्तो लत हुन्छ, लागु औषधको लत जस्तै जस्तै हुन्छ। यो गैर कानुनी त होइन, तर हानिकारक हुन्छ। खास गरेर मानव बेचबिखन, किन्ने बेच्ने सबै आजकल चाहिँ यही इन्टरनेटबाट हुन थाल्यो, डार्क वेबबाट हुन थालेको छ। यौन शोषण गर्ने, गैर कानुनी रूपले मानव अङ्ग एक्सट्र्याक्सन अफ ह्युमन अर्ग्यान हुन सक्ने, वेश्यावृत्तिमा लगाउने, गैर कानुनी रूपले एक ठाउँबाट अर्को ठाउँमा लाने, जस्तै हिजोको मैले कुरा भनेको थिएँ, मानव बेचबिखन पनि हुन्छ। यो एउटा छोटो होइन, हुँदैन, यो ऊ छ, यता गइनँ म। अब सुरक्षित प्रयोग कसरी गर्ने भनेर एउटा चाहिँ यहाँहरूले कतिको गर्नु भएको छ, नचिनेको मान्छेबाट आएको फेसबुक फ्रेन्डहरू रिक्वेस्टै नगर्नुहोस् है, एक्सेप्टै नगर्नुहोस् है रिक्वेस्टहरू। र अर्को कुरा, राम्री केटीको अथवा ह्यान्डसम केटाको फोटो राखेर आएको फ्रेन्ड रिक्वेस्ट त गर्दै नगर्नुहोस्। अधिकांश मान्छेलाई चाहिँ समस्या बनाउने भनेको ब्युटिफुल गर्ल्स एन्ड ह्यान्डसम बोइजको फोटो राखेर चाहिँ फेसबुक फ्रेन्ड पठाउने, तिनीहरूले अधिकांश भोइस च्याट गर्दैन, टेक्स्ट मात्रै गर्छ कुराकानी। र तपाईँले खास स्कुलमा सिकाउन पर्ने यो प्रेमी प्रेमिका विश्वासिलो जोसुकै भए पनि पासवर्डहरू सेयर नगर्न भन्नुहोस्। त्यसमा त ए तैँले पासवर्ड पनि नदिने, मलाई विश्वास नगर्ने भन्छ, तैँले मलाई सबै कुरा त विश्वास गरेको छ, पासवर्ड तँलाई किन चाहियो, तँलाई म चाहिएको कि पासवर्ड चाहिएको भन्न सक्ने विद्यार्थी चाहिँ बनाउनुहोस् है। पासवर्ड सासवर्ड मागिहाल्छ, तेरो पासवर्डले त, तेरो फेसबुकको पासवर्डले त भनेर यति सेयर भइराखेको हुन्छ। खास गरेर भर्खर भर्खर माया प्रेम बस्दाखेरि अनि धेरै समय सामाजिक सञ्जालमा बस्या छ भने त्यसलाई कसरी कम गर्ने, बिस्तारै तिनीहरूलाई अन्य एक्टिभिटिजहरूमा कसरी इन्भल्भ गराउने भन्ने कुरामा सचेत गराउनु पर्ने जरुरी हुन्छ। अनि यो च्याट गर्दाखेरि चाहिँ यो न्युड पिक्चरहरू भयो, न्युड भिडियोहरू भयो, भल्गर टेक्स्टहरू भयो, थ्रेटनिङ म्यासेजहरू चाहिँ पठायो भने त्यो रेकर्ड रहन्छ, डिलिट गरे पनि त्यो मोबाइलमा रेकर्ड हुन्छ, मोबाइल पछि ल्याबमा लगेर त्यसलाई चाहिँ रिट्राइभ गर्न सकिन्छ भनेर चाहिँ विद्यार्थीहरूलाई स्पष्ट भनिदिनु होला है। तपाईँहरू खास गरेर सरहरू भएको भएर भनेको मैले। सामाजिक सञ्जालमा सबै कुराहरू पब्लिक नगर्नुहोस् है। यो एकचोटि तपाईँले डिजिटल्ली अपलोड भएको कुराहरू that's no more yours, तपाईँको उसमा चाहिँ रहँदैन है। तपाईँले जतिसुकै गोप्य राख्छु भने पनि, जतिसुकै प्राइभेट गरेर राख्छु भने पनि एकचोटि तपाईँले चाहिँ फोटो खिचेर अपलोड गर्नुभयो अथवा एकचोटि केही कुरा अपलोड भयो भने त्यो चाहिँ रहि नै राख्छ है, कहीँ न कहीँ कतै क्यासको रूपमा रहिराख्छ अथवा कसै कहीँ कतै रहिराख्छ। सामाजिक सञ्जालमा प्राइभेसी सेटिङहरू मिलाउनुहोस्। र सबभन्दा इम्पोर्टेन्ट कुरो, अहिले फेसबुकले प्रोफाइल पिक्चर लक गर्ने सुविधा दिएको छ। प्रोफाइल पिक्चर लक गर्ने भनेको, प्रोफाइल लक गर्ने भनेको तपाईँको घर वरिपरि एकदम ठुलो पर्खाल लगाए जस्तो हो। नचिनेको मान्छे, तपाईँको साथी नभएको मान्छेले चाहिँ त ऊ गर्नै सक्दैन, एक्सेसै गर्न सक्दैन। यो तपाईँहरू कतिले गर्नु भएको छ? जस्तै मैले गरेको छु। फेसबुकको प्रोफाइल लक चाहिँ गर्नुहोस् है।